जुम्लाको मार्सी धान ल ल अब झुल्ने क्रममा छ है साथीहरू। हामी त्यो तर बिचको अग्लो डाँडामा त्यहाँ यो हावाबाट बिजुली निकालेको छ, त्यहीँ हेर्न जाँदैछ है साथीहरू। सुन्दर शान्त नेपाल, सुन्दर जुम्ला।
के हो कुखुरा लिएर नाच्दै नाच्दै आइरहेको छ त, के हो? जुत्ता लैजान्छ नि त।
गाडी मेरो बोलेरोको, ए महेन्द्रको होइन, बोलेरो मेरो नाम होइन, ब्रोइलर कुखुरा पनि कस्तो दियो काम भनेर लेखिरहेको छ गाडीको अगाडि।
हो,
कस्तो जन्म दियो ब्रोइलर बोक्ने काम।
सिए बनाएर खानुपर्छ।
घुम्न आएको मान्छे पानी परेर उता लाग्न पर्ने अवस्था आयो। अब कता हो सरहरू शिलाजीत टिप्न?
माथिल्लो त्यो फार्सेबाट जाने रोडतिर भिरमा राणा घर
हाई।
माथि
कहाँ म हिँड्नु उ गर्नुपर्छ के?
भिड चाहिँ हिँड्छ।
यसो डाँडा बनाउँदैन, एउटा त्यो सम्म अनि खुल्ला ठाउँ बनाउने हिँडेर जङ्गल खुला के हाल्ने त?
माथि बनाउने अब ज्ञान भएको त त्यो वाल लाएर माथि खार्ने हो कि त्यो हेर्ने वाल हो क्या।
क्यामेराको मेमोरी मात्रै।
यो त आकाशै छुने जस्तो रहेछ कि डाँडा पनि, आकाश छुने डाँडा।
राई जुमा जुमा क्या मस्का कि छौ राई जुमा, राई जुमा जुमा क्या मस्का कि छौ राई जुमा,
माया यही ठाउँमा
राई जुमा जुमा क्या मस्का कि छौ राई जुमा, राई जुमा जुमा क्या मस्का कि छौ राई जुमा। ओ नराकोटे साइलाहरूको डान्स पनि हेरियो।
खै खै हेरौँ।
फेरि सानो सुरु भन्छ ठ्याक्क मिलाएर यी घाम क्यामेराम्यान हो नि
अँ खासै देखिन्न, त्यो फास्ट घुम्छ होइन, त्यसले देखिन्न। त्यो फ्यान घुमेपछि खासै कहाँ यहाँ पनि रहेछ।
होइन
विन्डमिल त्यो दुइटै हाल्दाखेरि क्या हो?
ए यहाँ यसो आउन, त्यो भिडियो आउनु।
ए ल यहाँ खेल्ने हो, कसरी खेल्ने सर?
ल
अगाडि पानी मिला
यहाँ यसरी घुम्नु पऱ्यो नि त होइन। कसरी पहिला भन्नु थियो स्टेप
अनि पछाडि फेरि ब्याग हो।
यस्तो होइन, अनि यही अगाडि लग्ने कि
हो त्यही कुरा
यस्तो पछाडि
पहिला दायाँ अलिकति लग्ने अनि माथि लग्ने होइन, यसलाई लग्ने फेरि यही पछाडि लग्ने।
पछाडि हो। तल तल यसो
पुरो आउनु, पुरो आउनु। ल ल ल
ल बाबु सिधै
छिटो
यहाँ खेला।
ल ल ल यहाँ देउडा खेल्ने कार्यक्रम सर।
माम पकाएर छिटो।
उजाला कता यता, उजाला कता, उता
म चाहिँ फोटो खिच्दैन।
उज्यालो यसरी खिच्छ, यसरी उज्यालो त हामी यति लाइटमा पऱ्यो।
यहाँ यता यता
तिमी तल आऊ राजा।
हो यता, हो यता यता ए यता खिचौँ कि यता सिन आउँछ नि त।
हो हो ल बल्ल यो उज्यालो आयो।
हो
आयो त्यो हो नि त लाइन।
ल
ल
बस्नु बस्नु ल।
ल ल
तपाईँ दुइटै अलग हो र सकेन हेर्ने।
ए सँगै हिँड्ने आरिपारी गर्ने हो,
सँगै
आरिपारी हुन्छ। देउडा भन्ने चिज त आरिपारी हुन्छ। हुनु पर्यो नि। अघि म लागौँ कि ल ल पाइलो पिँढी जानु।
भाइलाई मोबाइल देऊ त्यो।
त्यही मोबाइल खिच्ला कि मोबाइल खिच्ला भाइले?
Krishna grill and engineering works private limited, Biratnagar, phone number 021 something. विराटनगरबाट आएर यहाँ इस्टाब्लिस गरेर रहेछ यो फ्यान है साथीहरू। जुम्लाको यो नराकोटभन्दा माथि राईकी डाँडा भन्ने ठाउँमा यसरी चाहिँ नि वाइन मिल राखेर मस्त बिजुलीहरू यहाँबाट चाहिँ निस्किरहेको रहेछ। सिन्जा नराकोटभन्दा अलिकति माथि यो राईकी डाँडामा यसरी सोलर प्यानलबाट र प्लस तपाईँलाई म देखाउन गइरहेको छु होइन।
वडा नम्बर कति हो? वडा नम्बर कति?
यो जुन तपाईँको विन्ड मिल छ यहाँनिर देख्न सक्नुहुन्छ, मजाले घुमिरहेको छ होइन। यो तिनवटा त्यहाँ देख्नु, यो एउटा भयो र अनि त्यो तल अर्को, अनि तल अर्को, यो तिनवटा यो वाइन मिल र अनि यो सोलर गरेर तपाईँको 82 किलो वाट चाहिँ बिजुली निस्कँदो रहेछ। भनेपछि त्यो त धेरै कुरा हो। यसरी नै अलिकति धेरै नै यो ऊहरू राख्न सकेको खण्डमा चाहिँ नेपालको विद्युतको समस्या चाहिँ समाधान हुनलाई झन् ठुलो सहयोग पुग्ने रहेछ। हेर्नुहोस् त, जुम्लाको सुन्दर गाउँमा आइपुगेका छौँ है। अझ हामी धेरै माथि डाँडा उक्लिएर हामी यो हाइटमा माथि आइपुगेका छौँ। धेरै राम्रो छ यो
तल तलको एउटा सिन देखिन्छ, माथि माथि आएर झन् अर्कै सिन देखिन्छ होइन। धीरज सर भलिबल खेल्दैन जाऊँ त ल। ल म उता उता उता
यता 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 तल हानिसक्यो। कमल
ठाउँ अनुसारको है। अब यहाँ गुच्चा छैन, ओखरका दानालाई गुच्चा बनाएर खेल्दैछन् बच्चाहरू। ल
त्यस्तरी मात्रै लिएर हात प्याट्टै झ्याली खेल्दा रहेछन्।
ल हाम्रो यो हाइकिङ ट्रिप अहिले यो ठाउँ कुन ठाउँ सर? यो
भुली भुली भुली
घुली,
सिन्जा गाउँपालिका वडा नम्बर 4 को भुली भन्ने गाउँ।
घुली भन्ने गाउँमा आइपुगेका छौँ र अहिले हाम्रो हाइकिङ टोली यहाँ आइपुगेको छ र अहिले थकाइ मार्दै प्रत्येक यहाँ हाम्रो सदस्यहरूले चाहिँ स्याउ खाने कार्यक्रम रहेको छ।
भुली हौ भुली के भुली
यहाँ हाम्रो स्थानीय दाइले चाहिँ हामीलाई स्याउ उपलब्ध गराउनु भयो उहाँ दाइले।
भुली त्यो ओखर रोटेर यहाँ आयो।
यस्तो भोगाएको बेलामा स्याउ पनि यो धेरै बाबु नानीहरूले चाहिँ यो ओखरका दानाले चाहिँ नि यो गुच्चा खेल्दै हुनुहुन्छ।
यहाँ एउटा गेम चलिरहेको छ।
अब यहाँ गुच्चा पाइएन, पाइयो ओखर होइन। धन्न मलाई यसो लागिरहेको छ तिम्रो स्याउको गुच्चा खेल्दै खेलेन हो क्या। स्याउको गुच्चा खेल्दा त यत्रो यत्रो खेल्दा मजा आउँछ त होइन। ल बवाल बवाल। अनि पोइन्ट खुस्कियो त त्यसका भएपछि हल्का माथि तान्ने पऱ्यो नि त। मेरी आमै नि भतिज कति मिठो हाँसेको ए, म त छक्कै पर्छु है। दामना जोइन्ते मारी दाम स्याउको दाना खाएको छ कि छैन? खाएको जस्तो जिउ त देख्दिनँ म त।
बरु कस्तो ठाउँ यार।
स्याउको पेटीहरू बक्सिङ भइसकेछ। स्याउको बोट छन् जता हेरे स्याउको बोट, पुरै ओखरका बोट है साथी, ओखरका बोटहरू हेर्नुहोस्, ओखरको बोटहरू।
काँक्रा यता यार, काँक्रा त कसले देला र?
चोर दिउँ क्या हो?
दिने भन्ने कुरा पैसा दिएपछि दिँदैन भने खाने त्यो
जुम्लाको स्थानीय घरहरू कस्तो कलात्मक छ हेर्नु साथीहरू, हेर्नु त। तयार पऱ्यो
हरेक कुरामा पर्मिसन लिएर कहाँ होला गाउँमा मार कहाँ मार न त झगडा खाए।
यो
पछाडिको त्यो झुप्पो छ नि, यो झुप्पो पाकेन यहाँ हो।
हो। म माथिको समात्छु है। ल मैले थामिराख्नु, तिमी अब यो हात छोडिदेऊ। मेरो त्यो रुपियाँ बड्डा अरू बड्डै नि।
घरै यो आन्टीको पैसा भोलि खानु गाउँ राँका र राँका मान्छेले अहिले अरू पनि थिएन, खाउन पाक्ने क्या स्याउ पनि मान्छे अगाडि नआए गाली खेलेको आज। म त फेरि गाली गरेँ नि गाली लाग्दैन, त्यो खानै हिँड्ने।
छन् तल अरू अकुमाको पाक्यो भने मैले ढुकबाट ताने पनि होइन, सबै उताबाट दिए खाएँ।
पोखरालाई पुग्छ एक दिनलाई। हुन्छ काठमाडौँको हो।
पुरा स्याउ प्याकिङ भएर बसिहाल्ने साथीहरू।
कसको घर भन्नुभयो धीरज सर?
डली घर डली
अहिले स्याउ दिएको थियो त खाटो ऊ तिन लगा घर हो कि ऊ त्यो यो हो कि
माउली घर गाउँ गयो अरे, माउलीको सुनसान रहेछ। गाउँ तिमीहरू
जता हेऱ्यो त्यतै फुलै फुल, यस्तो राम्रो फुल होइन।
अमिलो कि अलिक टर्रो टाइपको
यो स्याउ क्या अमिलो खालको हो र? अमिलो हो।
हामीले हेरेर हामी जन्मिया त हुन्छ यहाँ। अलि हरियो भए अँ त्यही ठिक छ, अलि हरियो रहेन तल गएर क्वालिटी घट्छ।
अँ ल
एक दुई कार्टुन लिएर आफै खाइदिएको त
कति 5 कार्टुन हुने हुन्?
तलबाट पुरै गाउँ
तिमी गाउँतिर बसिँदैन त्यस्तो त।
साडीगाडा
गाउँको नाउँ यसरी बाँझो भयो खेतबारी हेर्नु छानीगाडा।
हजुर।
अनि
यस्तो रहेछ कि माथिबाट
यो बाटो छ त सिधै माथि हौर त आँटेछ त, त्यहीको मुनि हो क्या।
नि लेखेँ यो।
अँ मजा रहेछ धीरज सर। म लेखेको छु। त्यही त। साथी लेखा पर्दैन, ती गोरालाई लेखेन।
ओखरको बोट नि यही हो है साथीहरू, यही हो ओखरको बोट साथीहरू। पानी सङ्कलन आयोजना रहेछ नि त, प्रधानमन्त्री कृषि आधुनिक परियोजना अनुसार।
सिग्नल एकैजनाले लागि आएन हान्दैछन्, कडा त कडा मान्छे रहेछन्। चुप लाग्ने यार। ए ट्याङ्की यो रहेछ। अन्त यहाँ के सादा लेख, हामी गएको हो नि।
सल्लाह सुसायो, सल्लाह सुसायो है साथीहरू। जुम्ला नराकोटमा सल्लाह सुसायो। आज हामी लगभग 3 घन्टाभन्दा बढी हामी हिँडेर अहिले हाइकिङ घुम्दैछौँ। ल स्याउ पनि आइसकेको छ। हामी त आज जहाँ जान्छौँ त्यहीँ स्याउ यसरी पाइरहेका छौँ। यो फाइदा रहेछ क्या जुम्लामा हिँडेपछि हाम्रो स्थानीयहरूले ल स्याउ खाउँ स्याउ खाउँ, स्याउ खाँदा खाँदा यो तेस्रो स्याउ है साथीहरू।
खानु छान्नै हुन्न। म त नफैलाए नि बुटो राम्रो छ।
कठै छान्ने गाडा आज म आइगया, कठै कठै छान्ने गाडा लौ फोटो राम्रो काँडा।
खानासम्म खाएँ, अगाएपछि चाहिँ लात्ताले स्याउ फाल्ने मान्छे भनेको राजेन्द्र गिरी, चिनिराख्नुहोस् है सबैले। ओ भाइ के छ, कस्तो लाग्यो आज घुमघाम गरेर, कस्तो लाग्यो, मजा आयो? ओहो बन बन जिउला जिउला कति राम्रो हो गाइस। अब यहाँबाट होइन यस्तो राम्रो दृश्य देखिन्छ, म त्यो दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु है। ल हेर्नुहोस् गाइस, कति राम्रो दृश्य है नराकोटको, नराकोट बजारदेखि लिएर डाँडा, हिमा नदी, नराकोट गाउँ, हरिया डाँडा, सल्लाहको रुख।
यहाँ रहेछ गाउँ त, भव्य गाउँ रहेछ।
जहाँसुकै छिरस तर छेउ
यस्तो त नहुनु पर्यो।
कस्तो छ बाटो? बाटो पनि हेर्नु है फेरि।
सिँढी पनि कस्तो क्या अलिक भिरालो टाइपको बनायो क्या, लिर्केर जाला जस्तो।
पहिला त राम्रै सिधै बनाएको होइन, हिँड्दै हिँड्दै बाङ्गी आउँछ।
मान्छेले धेरै धेरै थिचे।
पहिला त सिधै बनाएको, हिँड्दा हिँड्दै बाङ्गिएर अनि राम्रो भएको।
सर हामीसँग बिदा भएर आफ्नो गाउँतिर लाग्नुभयो।
यहाँ रहेछ नि त बजार त।
केदारनाथ मन्दिर है, जुम्लाको केदारनाथ मन्दिर चाहिँ त्यो बादलको मुनिपट्टि त्यहाँ हुनुहुन्छ है।
जङ्गल छेउ छ नि,
भैरव माध्यमिक विद्यालय, नराकोट, जुम्ला, सिन्जा। हेर्न सक्नुहुन्छ बिल्डिङ।
त्यहाँबाट खिच्यो नि त, मैले किल्लरले छिर्यो निकाल्नु।
तपाईँको घर निकाल्यो कि ननिकाल्नु? ए
सफारी बसौँ।
यति गर्दै आजको हाम्रो 4-5 घन्टाको हाइकिङ यहीँ सकिएको छ। च्यानलमा यो भिडियो हेरिदिनु भयो धन्यवाद र च्यानललाई सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला है। कमेन्टहरू गर्नु, आफ्नो सुझावहरू दिनु होला। आगामी भिडियोमा म तपाईँको सुझावलाई चाहिँ नि मूल्याङ्कन गर्दै म त्यसलाई चाहिँ नि ध्यानमा विचारमा राखेर भिडियोहरू बनाउनेछु। धन्यवाद।